रेडियोलोजी एकदम मेडिकल को एउटा महत्त्वपूर्ण विधा हो, किनभने कुनै पनि रोगको डायग्नोसिस गर्नलाई, त्यसको उपचारको लागि के उपचार गर्ने भन्ने निर्णय गर्नको लागि पनि यो अत्यन्त महत्त्वपूर्ण मानिन्छ। पहिला राजधानीमा मात्रै उपलब्ध हुने सेवाहरू आज देशका विभिन्न कुनाहरूमा चाहिँ उपलब्ध भइरहेका छन् र प्रविधि र दुइटै स्वास्थ्यको जनशक्तिको हिसाबले चाहिँ रेडियोलोजीमा अहिले नेपालमा चाहिँ पहिलाभन्दा धेरै राम्रो विकास भएको छ। नमस्कार, म डाक्टर राम कुमार घिमिरे, रेडियोलोजिस्ट, हाल नेपाल मेडिसिटी हस्पिटलमा कार्यरत छु। मेडिकल फिल्डमा मैले काम गरेको चाहिँ लगभग 37-38 वर्ष हुन लाग्यो र त्यसको अधिकांश समय 34-35 वर्ष चाहिँ मैले रेडियोलोजी विषयमै बिताइसकेको छु। रेडियोलोजी एकदम मेडिकल को एउटा महत्त्वपूर्ण विधा हो, किनभने कुनै पनि रोगको डायग्नोसिस गर्नलाई, त्यसको उपचारको लागि के उपचार गर्ने भन्ने निर्णय गर्नको लागि पनि यो अत्यन्त महत्त्वपूर्ण मानिन्छ। नेपालमा रेडियोलोजीको फिल्डमा सिग्निफिकेन्ट पहिलाभन्दा चाहिँ एकदमै राम्रो विकास भएको छ। म अध्ययन गर्ने बेलामा पनि रेडियोलोजीमा चाहिँ कतिवटा विधिहरू, प्रविधिहरू नेपालमा उपलब्ध थिएन, तर पछिल्लो समयमा नेपालमा संसारमा उपलब्ध भएका अलमोस्ट सबै सम्पूर्ण विधिहरू चाहिँ उपलब्ध छन्। र त्यस्तै म अध्ययन गर्दाखेरि नेपालमा चाहिँ जम्मा 8-9 जना रेडियोलोजिस्ट हुनुहुन्थ्यो। अहिले नेपालमा झन्डै 700 जना जति रेडियोलोजिस्टहरू हुन्छ। त्यो हिसाबले मानव संसाधनको हिसाबले हेर्दा पनि यो विषयमा चाहिँ एकदमै राम्रो प्रगति भएको छ। पहिला राजधानीमा मात्रै उपलब्ध हुने सेवाहरू आज देशका विभिन्न कुनाहरूमा चाहिँ उपलब्ध भइरहेका छन् र प्रविधि र दुइटै स्वास्थ्यको जनशक्तिको हिसाबले चाहिँ रेडियोलोजीमा अहिले नेपालमा चाहिँ पहिलाभन्दा धेरै राम्रो विकास भएको छ। धेरै कमजोरीहरू पनि छन्, त्यसलाई सुधार्नको लागि चाहिँ हामीले निरन्तर हाम्रो कोसिस चाहिँ जारी छ। अहिले देशका विभिन्न भागहरूमा चाहिँ जनशक्तिहरूको उत्पादनमा पनि सिग्निफिकेन्ट प्रगति भएको छ र यसले गर्दाखेरि नेपालको स्वास्थ्य सेवामा चाहिँ एकदम राम्रो चाहिँ टेवा दिन्छ। र भविष्यमा अहिलेका नयाँ रेडियोलोजिस्टहरू हाम्रा भाइ बहिनीहरूले चाहिँ देशमा हामीले भन्दा पनि अझ राम्रो सेवा चाहिँ पुर्याउने आशा गर्दछु। र यहाँहरूको सुस्वास्थ्यको कामना गर्दछु। कोही बिरामी नपर्नु परोस् र सबै स्वस्थ हुनुहोस्, यही मेरो शुभकामना छ।